एयरपोर्टको मेन गेट भनेको यही नै हो है साथीहरू। रहर हो या बाध्यता होइन, सबैजना विदेश जानुपर्छ। काठको बाक्सामा पनि बन्द भएर पनि आएका छन्। कति मान्छेहरू हात खुट्टाहरू गुमाएर आएका छन्। आफ्नो घरमा फर्किए सबैजना घर परिवार पनि खुसी हुन्थे। विदेशभन्दा कम छैन नि साथी हाम्रो देश नेपाल। के छैन यार हाम्रो देशमा, आमामा, हिमाल तराई पहाड जम्मै छ। मेरो भ्लगमा एउटा प्लेन पनि उडेको देखाइदिउँ भनेको, तर आज प्लेनले चान्स पाएन। भन्दा भन्दा एउटा प्लेन पनि आइपुग्यो। आहा, कति नेपालीहरू आफ्नो सपना पुरा गरेर सपना साकार गरेर आएका छन् है। आमामामामा, ल हेर्नुहोस् त, कोटेश्वर है साथी, कोटेश्वरको जाम खुल्यो। मोटरसाइकलको चट्टीकोलाई हेर्नुपर्छ है साथी। ल आमामामा, ल हेर्नुहोस्, R15 कसरी कुदाएको। आमामा, कस्तो ठाउँमा हालेको होला त्यो गाडी यार। विकास हुँदैछ है साथी यतातिर। बनेपा पो हो कि क्या हो त? हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म तपाईँहरूको साथी दिनेश मगर फेरि तपाईँहरूमाझ उपस्थित भएको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम आजसम्म फिट एन्ड फाइन छु। आजको यस ब्लग चाहिँ मैले तपाईँहरूलाई एउटा नयाँ ठाउँमा लिएर जाँदैछु। अगाडिको दृश्यहरू हेर्दै जाउँ है त साथीहरू। ओके,
छवटा पर्दा छ क्या सर एउटै हलमा।
छवटा ए
तिनवटा फिल्म, फेरि एउटा लान्छ सर।
यो चाहिँ चाबहिलको उकालो हो। ल ल साथीहरू, अहिले चाहिँ यो चाबहिलको उकालोमा हामी चाहिँ म अनि मेरो साथी भीम कार्की सँगै छौँ। बाटोको दृश्य कस्तो छ चाबहिलतिरको त्यो पनि देखाउने अवसर पाइरहेको छु मैले। हेर्दै जाउँ अगाडिको दृश्य के कस्तो छ। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो चाबहिल चोकमा आइपुगेका छौँ। यो चाहिँ चाबहिल चोकको दृश्य है साथीहरू। हामी अहिले पशुपति इलाका पनि क्रस गरेर एयरपोर्ट इलाकातिर प्रवेश गर्दैछौँ। यो एयरपोर्ट जाने बाटो रहेको छ यो। ल साथीहरू, यो चाहिँ एयरपोर्ट इलाका है। अब एयरपोर्ट इलाका हो। म एयरपोर्ट इलाकाको मेन गेटसहित देखाउँछु। जाम भनेको यस्तो हुन्छ क्या साथीहरू, कति हो कति जाम त काठमाडौँमा आमामा है। ल जाम खुल्यो, जाम खुल्यो साथीहरू। ल एयरपोर्टको जाम खुल्यो है साथीहरू। ल एयरपोर्टको दृश्य पनि म देखाइदिइहाल्छु साथीहरू। एयरपोर्टको मेन गेट भनेको यही नै हो है साथीहरू। सब मान्छे विदेशी नै गेटै भनेको त्यही नै हो। रहर हो या बाध्यता होइन, सबैजना विदेश जानुपर्छ। नेपालको कन्डिसनमा अब त्यस्तै छ। जे भए पनि अब कति मान्छेहरू आफ्नो इच्छा आकाङ्क्षा रहरहरू पुरा गरेर आउँछन् भने कति मान्छेहरू एउटा काठको बाक्सामा पनि बन्द भएर पनि आएका छन्। कति मान्छेहरू हात खुट्टाहरू गुमाएर आएका छन्। यस्तै छ जिन्दगी। जहाँ रहे नि जहाँ भए नि सबैजना सकुशल आफ्नो घरमा फर्किए सबैजना घर परिवार पनि खुसी हुन्थे। अहिले हामी सिनामङ्गलबाट तिनकुने इलाकातिर प्रवेश गर्दैछौँ। तिनकुने चोकै साथीहरू, अर्को चोकमा फ्लाइओभर भनेको छ, यो चाहिँ तिनकुने चोक। यहाँनिर पनि जाम। अहिले यो ट्राफिक लाइटको पालना गर्नुभएको छ यहाँनिर। झर्तिर हेर्दा त पुरै ट्राफिक यो पनि विदेशभन्दा कम छैन नि साथी हाम्रो देश नेपाल। आमामा, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, के छैन यार हाम्रो देशमा। आमामा, बाटोघाटो पुल पुलेसा पाखा पखेरादेखि लिएर सब हरेक चिज छ के, हिमाल तराई पहाड जम्मै छ। ल हेर्नुहोस्, यो चाहिँ कोटेश्वर इलाका है साथीहरू। यो कोटेश्वर इलाकामा म अगाडितर्फ प्रवेश गर्दैछु। अगाडिको दृश्य देखाउँदैछु म कोटेश्वर इलाकाको। आज कोटेश्वर इलाकामा त्यति जाम पनि रहेनछ। मेरो भ्लगमा एउटा प्लेन पनि उडेको देखाइदिउँ भनेको, तर आज प्लेनले चान्स पाएन। मैले होइन कि प्लेनले चान्स पाएन कि साथीहरू। प्लेन उडेको भन्दा पनि प्लेन बसेको चाहिँ देखाउने मेरो एकदम रहर हो क्या साथीहरू। प्लेन बसेको चाहिँ राम्रो हुन्छ नि, उडेको भन्दा प्लेन बसेको। ल भन्दा भन्दा एउटा प्लेन पनि आइपुग्यो है साथीहरू। भन्दा भन्दा एउटा प्लेन पनि आइपुग्यो। आहा, कति नेपालीहरू आफ्नो सपना पुरा गरेर सपना साकार गरेर आएका छन् है। आमामामामा, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ट्याक्कै आइपुग्यो। ल प्लेन उडेको भन्दा बसेको राम्रो हो नि त, गएको भन्दा आएको राम्रो। कोटेश्वर है साथी, कोटेश्वरको जाम खुल्यो। ल साथीहरू हेर्नुहोस् त, कोटेश्वरको जाम खुलेपछि कसरी कुद्दो रहेछ मोटरसाइकलहरू। आमामामामामा, ल हेर्नुहोस्, मोटरसाइकल मात्रै कुदिरहेको छ क्या अहिलेसम्म। ल अरू ठुलो गाडीहरू त कहाँ कहाँ पछाडि, पुरै मोटरसाइकल मात्रै छ। ल साथीहरू, यो चाहिँ कोसल टारको दृश्य रहेको छ।
यहाँ माथि एउटा पुल छ होइन, यो पौसलटारमा अहिले जाम परेको हो क्या साथीहरू। पौसलटारमा जाम परेको, जाम खुल्यो, अब यहाँको जाम खुल्यो। ल साथीहरू जाम खुलिसक्यो है यहाँको। ल अब यहाँ मोटरसाइकलहरूको यहाँ हेर्नुपर्छ क्या, मोटरसाइकलको चर्चेकोलाई हेर्नुपर्छ है साथीहरू। ल आमामामा, ल हेर्नुहोस् R15 कसरी कुदाएको, ल हेर्नुहोस्, बाफ्रे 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 बाफ्रे, ल हेर्नुहोस् त, कोही छैन यहाँ ठुलो गाडी, यहाँ मोटरसाइकल मात्रै छ क्या। यो पलासे भक्तपुर हो। ल साथीहरू यो चाहिँ पलासे भक्तपुरको दृश्य रहेको छ। यो हाम्रो पारी देखिएको चाहिँ साङ्गा शिवजी भगवान को मूर्ति रहेको छ। जय शिवशङ्कर भोला रक्षा गर्न शक्ति देऊ। अनि उहाँ देखिरहेको यो पुल भनेको अस्ति भर्खर आशिका तामाङले यहाँको काटेको क्या टिकटहरू च्यातेको ठाउँ हो। ल हेर्नुहोस् यहाँनिर पोखरा यो घर भत्किन लागेको छ है साथीहरू। आमामा कस्तो ठाउँमा हालेको होला त्यो गाडी यार, त्यो ट्रक त खतरा ठाउँबाट हालेर निकाल्यो यार, बौला रहेछ यार यो ट्रक यार। यताबाट चाहिँ विकास हुँदैछ है साथी हो, यतातिर नि विकास हुँदैछ। ल पुरै तलबाट उठाएर होइन, एम्बुलेन्स अघि अघि छ, हामी चाहिँ पछि पछि छौँ। ल बनेपा पो हो कि के हो त? बनेपा, बनेपाको मेन चोकै साथी हो यो चाहिँ बनेपाको। धुलीखेल आउन अब 4 किलोमिटर बाँकी छ।